तुलसी कहिले रोप्नु पर्दछ, कुन दिशातर्फ फर्केर रोप्नु पर्दछ र तुलसी रोप्दा के कस्ता कर्महरूलाई अपनाउनु पर्दछ, कसरी रोप्दा अत्यन्त राम्रो हुन्छ, घर परिवारमा सुख शान्ति र समृद्धि मिल्दछ, पारिवारिक वातावरण राम्रो हुन्छ, वास्तु दोष कसरी तुलसी रोप्दा निवारण हुन्छ, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भ गरौँ कहिले तुलसी रोप्ने भन्ने विषयबाट। 2083 साल साउन महिनाको 9 गते शनिबार, तदनुसार 2026 जुलाईको 25 तारिकका दिन विशेष तुलसी हामीले सम्पूर्ण जनहरूले रोप्दैछौँ र यो तुलसी अब हेरौँ यो दिनको विशेषता र विशेष महत्त्व कस्तो रहेको छ भन्नेतर्फ। श्री हरि अर्थात् भगवान विष्णुको शयन गर्ने समय भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो भने आजको दिनलाई तुलसी रोपण गर्ने दिन भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ। आजको दिन हिन्दू धर्म मान्ने जनहरूले घर घरमा श्री हरि नारायण भगवानको व्रत वा उपवास बस्ने, कथा श्रवण गर्नुका साथै तुलसी रोपण समेत गर्ने चलन परम्परागत रूपमा चलिआएको छ। आजको यस दिनलाई देवशयनी एकादशीको नामले पनि चिन्न, बुझ्न र जान्न सक्नुहुनेछ। ज्येष्ठ शुक्ल पक्षको एकादशी अर्थात् निर्जला एकादशीको दिन पवित्र स्थानमा तुलसीको दल राखेर आज हरिशयनी एकादशीको दिन तुलसीको मठमा रोप्नुको साथै विशेष पूजा आराधना गर्दै हरिबोधिनी एकादशीको दिन श्री विष्णु भगवानसँग तुलसीको विवाह गराउने अथवा गर्ने शास्त्रीय विधान रहेको पाइन्छ। आयुर्वेदमा तुलसी मातालाई महाऔषधिको संज्ञा दिइएको छ र पवित्र स्थानमा उमारिएको तुलसीलाई आजको दिन मठमा रोपण गरिन्छ र तुलसीलाई मठमा रोपण गर्दा विशेष गरी ईशान दिशातर्फ, उत्तर र पूर्वको भागतर्फ रोप्नाले सम्पूर्ण घर परिवारमा रहेका वास्तुका दोषहरू सबै निवारण भएर जान्छ। आज अब कुन समय कति बजे रोप्दा राम्रो छ? सम्भवतः तुलसीको रोपणका लागि कुनै पनि त्यस्ता साइतहरू चाहिँदैनन्, तर पनि कसै कसैले होइन राम्रै समय पारौँ, शुभ समय पारौँ भन्ने यस्तो सोच छ भने उहाँहरूको लागि विशेष गरी बिहानको समयमा 5:23 देखि 7:04 काल समय रहेको छ। तसर्थ यो समयमा तुलसी रोप्नु लाभदायी रहँदैन। 7:04 देखि 8:46 भने शुभ समय रहेको छ। यो समय तुलसी रोप्नको लागि अत्यन्तै उपयुक्त रहेको छ। त्यसपछि गएर 8:46 देखि 10:28 रोग समय, यो समयमा तुलसी भनौँ न लगाउन त मिल्छ, तर अब साइत हेर्नेहरूका लागि भने लाभदायी रहँदैन। त्यसपछि 10:28 देखि 12:10 पनि उद्वेग समय, यो पनि राम्रो समय रहेन। 12:10 देखि 13:52 चर समय रहेको छ, यो मध्यम फलदायी समय हो भने 13:52 देखि 15:33 अत्यन्त राम्रो समय रहनेछ। 15:33 देखि 17:15 पनि अमृत समय। त्यसपछि समय जुन 17:15 देखि 18:57 चाहिँ काल समय रहनेछ। यो काल समय पनि त्यति राम्रो होइन भन्ने कुरा तपाईहरुलाई बार बेलाको विचार गरेर मैले बताएको छु भने तुलसीको दल राखेको स्थानमा गएर तलको मन्त्रले भगवती तुलसीको प्रार्थना गर्दै तिल दिएको तुलसी रोपण गर्ने विधि अनुसार रोपण गर्न सकिन्छ। प्रसिद्ध मम देवेशी कृपया परया सदा अभीष्ट फलसिद्धिञ्च कुरु मे माधव प्रिय। यसरी प्रार्थना गरे पश्चात पूर्व फर्केर तुलसीको जरा र केही मात्रामा माटोसहित तुलसीलाई ओखेल्ने र यसको उखेल्दा प्रभु श्री नारायणको मन्त्र जाप गर्ने ओम नमो भगवते वासुदेवाय उच्चारण गर्नु अनिवार्य रहेको छ। यसरी उखेलिसकेपछि तुलसीलाई तुलसीको मठमा ल्याई पूर्व नै फर्केर उक्त तुलसीको रोपण गर्नु शुभ मानिन्छ। अब मिलेन भने उत्तर पनि फर्केर हजुरले रोप्न सक्नुहुन्छ। रोपण सके पश्चात पर्याप्त सामान्य जलहरू चाहिँ चढाउनुपर्छ र तुलसीका प्रसिद्ध 8 नामहरू रहेका छन् जुन ब्रह्मवैवर्त पुराणको भनौँ उल्लेख गरिएको छ, तिनै नामहरूले 8वटा नामहरूले पूजा गर्नुपर्दछ। वृन्दाम वृन्दावनीम विश्वपूजिताम विश्वपावनीम पुष्पसारम नन्दिनीञ्च तुलसीम कृष्णजीवनम। अर्थात् माथि उल्लेखित स्तोत्र अनुसार, माथि उल्लेखित श्लोक अनुसार ती नामहरू यस प्रकार रहेका छन्। वृन्दा, ओम वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्ण जीवनी।
यस्ता नामहरू चाहिँ उच्चारण गर्दै पूजन गर्नुपर्दछ। यी नामको उच्चारण मात्र गर्नाले पनि अभिष्ट फल प्राप्त हुने कुरा सामान्यतया सम्पूर्ण शास्त्रहरूमा उल्लेख भएका छन्। तसर्थ अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै आवश्यकताले युक्त भएका जनहरूका लागि समेत तुलसी रोप्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। रोगीजनहरूका लागि पनि तुलसीको बीज घरमा राख्नाले, तुलसीको भनौँ न कुनै पौधा लगाउनाले अत्यन्तै लाभ प्राप्त हुन्छ। ती रोग व्याधिबाट पनि छुटकारा मिल्दछ, वास्तुदोषबाट समेत छुटकारा मिल्दछ। त्यसको लागि हजुरहरूलाई जानकारी मैले गराइसकेको छु। सर्वप्रथम हजुरले बिहान सबेरै अघिल्लो दिनै उपवास बस्नुपर्दछ र बिहान उठेर स्नान आदि गरेर चोखो वस्त्र पहिराए आफूले लगाएर र चोखो कपडाहरू धारण गरेर शुद्ध आसनमा गएर बसेर पहिला एकादशी भगवानको पूजा, एकादशी भगवतीको पूजा र भगवान नारायणको पूजन गर्नु अत्यन्त लाभदायी हुन्छ। आफ्नो पूर्ण रूपमा नित्य कर्म सके पश्चात त्यसपछि गएर हजुरले जहाँ तुलसीको दल राख्नु भएको छ त्यस स्थानमा जाने र तुलसीको भनौँ न अब त्यो पौधालाई निकाल्नु पर्यो। निकाल्दा ओम नमो भगवते वासुदेवाय नमः भन्ने पहिले प्रार्थना गर्ने मन्त्र पनि मैले दिइसकेको छु र त्यो मन्त्र पढेर माटैसहित तुलसीको जरालाई निकालिदिनु होला र निकालेर लिएर आएको त्यो तुलसीको जरालाई अत्यन्त शुद्ध हजुरले मठको रूपमा बनाउनु भएको छ। तुलसीको मठ जुन छ त्यस मठमा अथवा मक्कलमा अथवा गमलामा केमा राख्न मिल्छ, हजुरले सम्भव भएको स्थानमा त्यो तुलसीलाई लगेर त्यहाँ राखिदिनु होला अत्यन्त चोखो तरिकाले। त्यसपछि आश्रम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम गरी सबै षोडशोपचारले पूजन गर्नुहोला। त्यसपछि मठलाई सजी सजावट बनाइदिनु होला र ताकि त्यहाँ कुनै पनि किरा फट्याङ्ग्राहरू नजाउन्, जसले खाए तुलसीलाई नष्ट नगरोस्। तर तुलसी आफैमा त्यो शक्ति त छ, भए पनि अनेक प्रकारका भनौँ न रोगहरूले ग्रसित बनाउन सक्छ। तसर्थ त्यस्तो भनौँ बच्चाहरूले त्यो उखेल्न सक्छन्। तसर्थ प्रोटेक्सनको हिसाबले सुरक्षित रूपमा तुलसीलाई त्यहाँ लगाइदिनु होला। लगाइसके पश्चात साइडमा थोरै पानी पनि राखिदिनु होला र यसरी तुलसी माताको सेवा हजुरले गर्नुभयो भने त्यो तुलसीको जुन वासना छ नि, सुवासना, त्यो सुवासनाले हाम्रो घरभरि फैलिन्छ। किनभने हाम्रो विशेष वास्तुलाई प्रभाव पार्नेवाला हावा चाहिँ ईशान कोणबाट नैऋत्यतर्फ जान्छ र नैऋत्यबाट ठोकिएर बल्ल हाम्रो घरभरि प्रसारित हुन्छ। तसर्थ हजुरहरूको घरमा वास्तुदोष छ भने पनि तुलसीको रोपण सही दिशा सही डाइरेक्सनमा गर्नुभयो भने 100मा 99% चाहिँ सम्पूर्ण समस्याको समाधान हुनेछ, वास्तुदोष निराकरण हुनेछ र यहाँहरूले सोच्नुभएको आँट, साहस र हिम्मत प्राप्त हुन्छ। रोगबाट लड्न सक्ने क्षमता वृद्धि हुन्छ, सम्पूर्ण रोगहरूबाट पनि छुटकारा बिस्तारै मिल्दै जान्छ। अक्सिजनको कमी हजुरलाई हुन दिँदैन र विशेष महत्त्वपूर्ण छ तुलसीको सधैँ हजुरले नित्य रूपमा पूजन गरेर तुलसीबाट थोरै जल मात्र अर्पण गर्नुभयो भने पनि त्यसले हाम्रो शरीरमा भएका कीटाणुहरूलाई मार्छ, श्वास प्रश्वासको समस्याहरूलाई सदैव कम गर्दै लिएर जान्छ, समस्याहरूलाई निराकरण गरेर हटाइदिन्छ। अत्यन्त महत्त्वपूर्ण तुलसी रहेको छ। यो जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै सम्प्रदायको भए पनि अवश्य पनि तुलसीको सेवा हामी सबैको भनौँ न मानव मात्रकै कल्याणका लागि भएको कारणले गर्दा अवश्य पनि म यो धर्मको, यो सम्प्रदायको भनेर नझुक्किनु होला। सबैजनाले आजैका दिन लाउनु होला। अति राम्रो र पुण्यवर्धन र हजारौँ हजार समय बिते पश्चात आउने यस्ता पावन अवसरहरू भएका कारणले गर्दा हजुरहरूको यो संयोग यस्तो दुर्लभ संयोग परेको छ। तसर्थ अवश्य पनि तुलसी माताको आराधनामा कुनै कमी र कम्प्रोमाइज नगर्नुहोला। यदि जुठो सुतक र सुत्केरो परेको छ, पर सर्नु भएको छ भने त्यसको 7 दिनपछि पर सर्नु भएको छ भने 5 दिन अथवा 7 दिन कटेपछि यही क्रमले हजुरहरूले राख्न सक्नुहुन्छ। यसमा कुनै पनि विवाद छैन, निर्विवाद हो। त्यसै गरी जुठो सुतक परेको छ अथवा घरमै परेको छ भने त 1 वर्षसम्म अलि भएन, तर पनि छोरीबेटीहरूले राखिदिन ल्याएर मिल्यो, पूजा गर्न नभए पनि। र घरभन्दा बाहिरका कोही भनौँ 10 दिने 13 दिने यस्तै खालका कोही दाजुभाइ खलकमा कोही बित्नु भएको छ भने उहाँहरूले 10 दिन पुरा भइसके पश्चात अथवा भनौँ 12 दिन पुरा भइसके पश्चात आफ्नो के हो परम्परा त्यही अनुसार हजुरहरूले लगाउन सक्नुहुनेछ। यसमा कुनै पनि विरोध छैन भन्ने कुराको जानकारी दिँदै विशेष रूपमा केही त्यस्ता प्रश्न जिज्ञासा छन् भने अवश्य पनि सोध्नुहोला। हजुरहरूलाई यति नै जानकारी गराएँ। तुलसी अत्यन्तै राम्रो जुन वनस्पति हो र जुन तपाईँ हाम्रो जीवनलाई अमूल्य गहना हो, औषधि हो, सबै कुरा हो भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।